विवाहको लागि सबै भगवान शङ्कर सबै तवरबाट माता पार्वतीलाई बार बार, एक बार होइन, दुई बार होइन, धेरै पटक माता पार्वतीलाई के गर्नुभयो त भने शङ्कर भगवानले पहिला परीक्षा लिनुभयो पार्वतीको म प्रति अनुराग छ कि छैन भनेर। कति बेला सप्तऋषिलाई पठाउनुहुन्छ मेरो निन्दा गर्दै गएर, कति बेला ब्राह्मणको भेष धारण गरेर आफै जानुहुन्छ, कति बेला बृहस्पतिलाई जाऊ त पार्वतीको अगाडि गएर मेरो निन्दा गर, उनी मेरो ध्यान गरेकी छन्, उनले मलाई प्राप्त गर्ने भनेर अनेकौं तपस्या सिद्धि साधना गरिरहेकी छन्, त्यहाँ गएर मेरो निन्दा गर, यस्तो भो शिवजी उस्तो हो शिवजी भन, म प्रति कतिको अनुराग रहेछ, म प्रति उनको कतिको अनुराग रहेछ, म प्रति कतिको प्रेम रहेछ। शङ्कर भगवानले बडो विचार गर्न खोज्नुभयो। यसरी विचार गर्न खोज्नुहुन्छ अनि जस्तो सुकै जोसुकै किन नजाओस् परीक्षा लिन, जब माता पार्वतीको अगाडि गएर कसैले शङ्करको घृणा गर्न निन्दा गर्न थाल्छ, माता पार्वती पार्वती हुनुहुन्न त्यति बेला, काली चण्डी उग्र चण्डी हुनुहुन्छ। मेरो अगाडि आएर मैले जसको लागि ध्यान गरिरहेको छु तैँले उसैको मेरो अगाडि आएर निन्दा गर्ने त को होस् भन्नुहुन्छ। माता पार्वतीले सिधै यसरी भन्नुहुन्छ। जब यो तरिकाबाट माता पार्वती बडो कोप हुनुहुन्छ, बडो रिसाउनुहुन्छ, अनि त्यसपछि त्यस्ता त्यस्ता परीक्षाबाट भगवान शङ्करले माता पार्वती पास भएको जानिसकेपछि माता पार्वती म प्रति बडो अनुराग रहेछ भन्ने कुरा, म प्रति बडो प्रेम रहेछ माता पार्वतीको भन्ने कुरा जानिसकेपछि आज भगवान शङ्कर पार्वतीसँग विवाह गर्नको लागि तयार हुनुहुन्छ। अनि पार्वतीको घरमा पनि बिहेको तयारीको लागि सबै काम कार्य अगाडि बढ्छ। अनि भगवान भोलेनाथले पनि भोलेनाथको विवाहको लागि देवताहरू पनि के हुन्छन् त भने बडो प्रसन्न हुन्छन्, बडो खुसी हुन्छन्। आज अब हाम्रो भोलेनाथको विवाह हुने भयो। विवाह भइसकेपछि जसको बीचबाट पुत्र पैदा हुनेछन् तिनै पुत्रले हाम्रो रक्षा गर्नेछन्, हाम्रो खोसिएको राज्य फिर्ता गर्नेछन्। तारकाक्षले सताएको छ, तारकाक्षबाट हामीलाई बचाउनु हुनेछ। यो प्रकारले के गर्नुहुन्छ त भने जब देवताहरू प्रसन्न भइसकेपछि भोलेनाथलाई भन्नुहुन्छ, प्रभुजी प्रभुजी तपाईँको त पर्सि बिहे, अब बिहेको लागि तयारी गर्नुहोस्। हे ब्रह्मा, हे विष्णु, हे इन्द्र, मैले बिहेको लागि तयारी त गर्ने, के तयारी गर्ने मैले? को छ मेरो? न मेरो माता, न मेरो पिता, न मेरो भाइ, न मेरो दाई, कसले के तयारी गरिदिने हो? तिमीहरूले जबरजस्ती विवाह गर गर भनेर लागेका होइन। विवाह गरिदिने हो भने, विवाह मैले गर्नुपर्ने हो भने तिमीहरूले आफै तयारी गर, मलाई केही थाहा छैन, म भोले भण्डारी, मेरो साथमा मेरो हातमा केही पनि छैन। हेर तिमीहरूले के गर त भने मेरो विवाहको लागि के के गर्नुपर्छ तिमीहरू आफै तयारी गरेर रहो, मलाई केही पनि थाहा छैन। हन साँच्ची कहिले हो मेरो बिहे भन्नुहुन्छ भोलेनाथ। अनि यता देवताहरू नै के गर्छन् त भने विवाहको लागि तयारी गर्नको लागि उनीहरू एक आपसमा सल्लाह गर्छन् भने हिमालयको गुरुजी हुनुहुन्थ्यो गर्गमुनि, गर्गाचार्य ऋषिको हुनुहुन्थ्यो त हिमालय गिरिराज हिमालयको गुरु हुनुहुन्थ्यो, कुलगुरु। अनि आफ्ना कुलगुरुसँग भनेर भन्नुहुन्छ कि हे प्रभुजी, अब हजुरले चाहिँ के गर्नु पर्यो त भने मेरो छोरीको अनि शङ्कर भगवानसँग विवाह हुँदैछ, मेरो छोरीको शङ्कर भगवानसँग हुने विवाहको लागि हे गुरुदेव हजुरले के गर्नु पर्यो भने लग्न पत्रिका तयार गर्नु पर्यो। लग्न पत्र, लगन पत्र लेख्नु पर्यो हजुरले। कुन बेला कुन समय, सायद कुन समय उत्तम छ, कुन समय लगनको समय छ, त्यो तयार गर्नु पर्यो। जब त्यो लग्न पत्रिका गर्ग ऋषिसँग तयार गर्न लगाउनुहुन्छ, हिजो न्वारन गर्न पनि गर्गमुनि आउनुभएको थियो। पार्वतीको आज विवाहको लागि लग्न पत्रिका लेख्दै हुनुहुन्छ गर्गमुनिले। भन्दै हुनुहुन्छ हिमालयसँग, म बडो धन्य भएको छु हे हिमालय गिरिराज, आज माता अम्बिका जगदम्बिकाले भगवान शङ्करलाई पतिको रूपमा वरण गर्ने दिन नजिकै आइरहँदा यी हातले लग्न पत्रिका लेख्दै गर्दा मलाई बडो आनन्द आएको छ, म बडो आज प्रसन्न भएको छु, गदगद भएको छु भन्नुहुन्छ। लग्न पत्रिका तयार गर्नुहुन्छ गर्गमुनिले, हिमालयलाई दिनुहुन्छ। हिमालयको घरमा आज हिमालयको घरमा यस्तो धुमधामसँग विवाहको लागि तयारी गरिँदैछ। सारा गाउँ गाउँले भरि आएर माता पार्वतीको विवाहको लागि भनेर श्रमदान गर्दैछ। कसैले पुरी पकाएका छन्, कसैले अचार पकाएका छन्, कसैले सेल पकाएका छन्, कसैले मण्डप लिपेका छन्, कसैले तोरण बाटेका छन्, कसैले केराको थम्बाहरू ल्याएका छन्। आज माता पार्वतीको बिहेको लागि हिमालयको घरबाट कोही 10 किलोमिटर वरपर के गरिएको छ त भने माता पार्वतीको बिहेको लागि ध्वजा, पताका, तोरण झकी झकाउ बनाइएको छ, सजाइएको छ, बडो राम्रो बनाइएको छ, बडो दिव्य बनाइएको छ। मण्डपहरू चार प्रकारको माटोले लिपिएको छ, सेतो माटोले लिपिएको छ, रातो माटोले लिपिएको छ, अर्को सुनौलो माटोले लिपिएको छ मण्डपहरू। त्यस्तै प्रकारको हवन कुण्ड बनाइएको छ, त्यस्तै प्रकारका तोरण, बिजुली बत्तीहरू आज बडो सुन्दर देखिएको छ। हिमालयको घर कोही हिमालयको घर मात्रै होइन, त हिमालयको घर साँच्चै आज वैकुण्ठवासी विष्णुको घरभन्दा, विष्णुको महलभन्दा, विष्णुको वैकुण्ठभन्दा हिमालयको त्यो भवन, त्यो महल बडो वैकुण्ठभन्दा सुन्दर देखिएको छ। माता पार्वतीको लागि कम्तीमा 3-4 दिन अगाडिदेखि काम गर्ने कामदारहरू, ती नगरा बजाउनेहरू, त्यसपछि मादल बजाउनेहरू, सङ्गीतकर्मीहरू, देवताहरू, ऋषिहरू, गन्धर्वहरू आज हिमालयको घरमा भगवान शङ्कर कति बेला दुलाहा भएर आउनुहोला, भगवान शङ्करलाई हामीले कति बेला स्वागत गर्ने होला। हिमालयकी पुत्री आज कति भाग्यमानी, बडो भाग्यमानी आज हिमालयकी पुत्री भगवान शङ्करलाई प्राप्त गर्दैछ। आज सतीको जन्मभन्दा पश्चात माता पार्वतीले जन्म लिएर आज धन्य भएको छ हिमालय। साँच्चै हिमालय धन्य भएको छ, साँच्चै हिमालयको घर धन्य भएको छ, साँच्चै मेनका धन्य भएकी छन्। साँच्चै आज हामी पार्वतीलाई यसरी भेट्न पाउँदा, जगदम्बिकालाई यसरी भेट्न पाउँदा, भगवान शङ्करलाई स्वागत गर्न पाउँदा, स्वागतको लागि प्रतीक्षामा बस्न पाउँदा, यो पार्वतीको विवाहको लागि तोरण टाङ्दै गर्दा धन्य भएका छौँ, केराका थाम हाल्दै गर्दा धन्य भएका छौँ, आज पार्वतीको विवाहमा प्रसादी बनाउँदै गर्दा धन्य भएका छौँ। आज यो पार्वतीको विवाहमा मेवा मिष्ठान्न अनेक प्रकारका 84 व्यञ्जनहरू तयार गर्दा धन्य भएका छौँ। उपस्थित सारा श्रमदान गर्न आएका माता पार्वतीको विवाहमा निमन्त्रणा मान्न आएका सम्पूर्ण आफन्तहरू आज आफ्नो जीवनलाई धन्य धन्य सम्झेका छन्। अब एक दिन मात्रै बाँकी छ विवाहको। अब यता यो त पार्वतीको घरमा, हिमालयको घरमा भएको धुमधाम तयारीको विषयमा भयो। अब फेरि शौनकादि 88,000 मुनिहरू फेरि प्रश्न गर्दै हुनुहुन्छ सुतजीसँग, प्रभुजी के छ प्रभुजी, उता हिमालयतिर त बडो धुमधाम भइरहेको रहेछ, तर आज कैलाश पर्वततिर के के हुँदैछ अनि भगवान शङ्कर विवाहको लागि कस्तो तयारी गर्दै हुनुहुन्छ? उहाँ त बडो दुलाहा बडो सुन्दर भइरहनु भएको होला, के के गर्दै हुनुहुन्छ? भोलिको विवाह आज उहाँको तयारी कस्तो छ? लगे सवारन सकल सुर वाहन विविध विगान मोहि सगुन मंगल सुभद कस करही अपछरा गाना। भगवान शङ्करले के गर्नुभएछ त भने देवताहरूलाई देवलोकको मात्रै जिम्मा दिनुभएछ। अनि नन्दी र भिरिङ्गीलाई भनेर, हे बाबुहरू, अब तिमीहरूले के काम गर्नु पर्यो भने मेरो विवाहमा जन्ती जान कोही पनि छुट्नु हुँदैन। मेरो विवाहमा जन्ती त नन्दी, भृङ्गी, भूत, प्रेत, पिशाच, साङ्किनी, डाङ्किनी, बेताल आदि अनेक प्रकारका पृथ्वीमा जति जति प्राणीहरू उत्पत्ति भएका छन्, मेरो जन्ती जान हिमालयको घरमा बडो हाम्रो स्वागतको लागि धुमधामको तयारी भएको छ। सबै प्रकारका भूत प्रेत बेताल आदि पिशाच आदि साङ्किनी डाङ्किनी आदि अनेक प्रकारका सबै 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 प्राणीलाई मेरो विवाहमा जानको लागि निम्ता गर। नन्दीश्वर र श्रृङ्गीलाई जब भगवान शङ्करले यसरी ती सम्पूर्ण प्राणीजनलाई निमन्त्रणा गर्न पठाउनुहुन्छ, अनि यता नन्दीश्वर श्रृङ्गी आदि गरिएका गणहरूले सबै प्राणीलाई भगवान शङ्करको विवाहको निमन्त्रणा पठाउँछन्। निमन्त्रणा विवाहको मात्रै होइन, रत्यौली मात्रै होइन, भगवानको जन्तीमै जानुपर्ने भनेका छन्। नन्दीश्वरहरूले भन्छन् कि हेर भाइ हो, भगवान भोलेनाथको विवाह छ, तिमीहरू कसरी हुन्छ बडो सुन्दर बनेर आफ्नो श्रृङ्गार आफै गरेर आउनु भनेर यस्तो प्रकारले आज सबैलाई निमन्त्रणा पठाइसकेपछि यता इन्द्र ब्रह्मादि गरिएका देवताहरूलाई पनि शङ्कर भगवानले भन्नुभएको थियो, ऋषिलोक देवलोक सबैलाई निमन्त्रणा गर्ने जिम्मा हे इन्द्रादि देवताहरू हजुरहरूको। गन्धर्वलाई पनि निमन्त्रणा छ, देवतालाई पनि निमन्त्रणा छ, ऋषिलाई पनि निमन्त्रणा छ, अनि प्राणीलाई पनि निमन्त्रणा छ, पशुलाई पनि निमन्त्रणा छ, भूतलाई प्रेतलाई पिशाचलाई सबैलाई निमन्त्रणा छ। भगवान शङ्करको विवाहको निमन्त्रणा प्राप्त गरेर आज कैलाश पर्वतमा सबै आफ्नो के गर्छन् त भने आफ्नो परिवारसँग, आफ्नो गणसँग, आफ्ना अनेक प्रकारका श्रृङ्गार गरिएका वस्तुहरूसँग, गरगहनासँग के गर्नुहुन्छ त भने आज सबै प्रकारका देवताहरू भोलिको लागि जन्त जान कैलाशमा आजै उपस्थित। ब्रह्मादि गरिएका, विष्णु आदि गरिएका आफ्ना ब्रह्मा सावित्री लक्ष्मी विष्णु लक्ष्मीसँगै सबै आफ्ना सङ्गी साथी, आफ्ना धर्मपत्नी इन्द्र आज स्वर्गलोकबाट अप्सराहरूको साथमा यस्ता प्रकारले भूत प्रेत देवगण सबै कैलाश पर्वतमा भोलिको लागि जन्ती जानको लागि तयार भइरहेका छन्। सबै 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 तयार भइरहेका छन्। त्यसपछि सबै बडो सुन्दर बनेका छन्। भगवान विष्णुले लक्ष्मीले सहित हुनुभएका भगवान विष्णु माथमा चन्दन लगाउनु भएको छ, शिरमा मुकुट लगाउनु भएको छ, चार हातमा शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको छ, सँगमा लक्ष्मीलाई राख्नु भएको छ, अनि साथमा गरुडमा सवार हुनुभएको छ भगवान विष्णु। इन्द्रादि देवता त्यसरी हात्तीमा सवार भएर आएका छन्, ब्रह्मादि देवता हाँसमा सवार भएर आएका छन्। सबैले आफ्नो आफ्नो गणमा आफ्नो आफ्नो गणलाई साथमा लिएर कोही हात्तीमा, कोही घोडामा, कोही रथमा सवार भएका छन्। आज भगवान शङ्करको विवाहमा जन्ती जानको लागि। सिंहवि शम्भो गण किम कहरति सिंगारा, जटा मुकुट अहि मौर सवारा।
कुण्डल कङ्कन पहिरे बाला, तन विभूति पटके हरिछाला, तन विभूति पटके हरिछाला। सबै बडो सुन्दर बनेर थाटिएर आएका छन् सबै। आहा, हेर्दा पनि कति राम्रा भएका छन्। ऊ हेरो उही राम्रो छ, ऊ हेरो उही राम्रो छ। आफ्नो अर्धाङ्गिनीको साथ कति सुन्दर देखिएका छन्। भगवान विष्णु साँच्चै विष्णु भन्दा पनि अझ अझ सुन्दर देखिनु भएको छ। इन्द्र त साक्षात् विष्णु जस्ता देखिनु भएको छ। ब्रह्माजीको सुन्दरता वर्णन गरेर साध्यै छैन। आफ्ना गणहरूमा, आफ्ना सङ्गीहरूसँग, आफ्ना धर्मपत्नीहरूसँग यस्तो सुन्दर बनेर आउनुभएको बेला शिव ही शम्भो गण करहि सिंगारा। भगवान शम्भुको श्रृङ्गार कस्तो छ? भगवान शम्भुको श्रृङ्गार यस्तो प्रकारको छ अरे कि जटा मुकुट, जटाकै मुकुट बनाउनु भएको छ। ती तल झर्ने जटालाई यसरी वरिपरि बेर्नु भएको छ दुलाहाले है। अनि जटा मुकुट अति मौर सवारा, त्यसलाई बडो राम्रो जी यसरी जटा बडो ठुलो जटा बनाउनु भएको छ। अनि कुण्डल कङ्कन पहिरे बाला, यहाँ अर्कै प्रकारका एकदम डरलाग्दा भयङ्कर ती के का हुन् त्यो हाडहरूका कुण्डल लगाउनु भएको छ कानमा। अनि मौर सवारा कुण्डल कङ्कन पहिरे बाला, तन विभूति पटके हरिछाला। के गर्नुभएको छ शङ्करले? शरीरभरि खरानी घस्नु भएको छ। दुलाहाले शरीरभरि खरानी घस्नु भएको छ। अनि आधा शरीरमा बागम्बर लगाउनु भएको छ। अनि के गर्छन् त? शशिललाट सदर शिर गङ्गा, नयन तिन उपरि वित भुजङ्गा, गरल कण्ठ उर नर शिरमाला, अशिव भेष विधा विषधाम कृपाला। कण्ठमा विष पनि धारण गर्नुभएको छ। अनि तिनटा नेत्रले हेरिरहनु भएको छ। अनि जनै चाहिँ बासुकी नागको जनै लगाउनु भएको छ। अनि त्यसपछि शिरमा माला के को बनाउनु भएको छ त भने नागलाई नै शिरमा बेर्नु भएको छ। अनि शिरमा चन्द्रमा राख्नु भएको छ। अनि शिरमा गङ्गा पनि धारण गर्नुभएको छ। अविष भेष विष शिवधाम कृपाला। अनि त्यसपछि के गर्नुभएको छ त भने त्यस प्रकारको सर्पलाई धारण गर्नुभएको छ। शरीरभरि त्यसपछि त्यो खरानी दल्नु भएको छ। बडो डरलाग्दो सर्प घाँटीमा बेर्नु भएको छ। जटा वरिपरि बेर्नु भएको छ। बागम्बर ओढ्नु भएको छ। यानि कि विष्णुलाई हाँसो लाग्यो, मुसु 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 विष्णु हाँस्नुहुन्छ, ब्रह्माजी हाँस्नुहुन्छ, इन्द्र हाँस्नुहुन्छ। के भन्नुहुन्छ भने जब भगवानलाई त्यसरी देख्नु भएपछि विष्णुले के भन्नुहुन्छ भने विष्णु कहा अस बिहसे तब बोली सकल दिशि राजा, बिलग बिलग होई चलहु सब निज निज सहित समाला। भगवान विष्णुले के भन्नुहुन्छ अरे भने ए भाइ हो, सबै यो गजाङगुजुङ भएर हिँड्ने होइन, सबै आफ्नो टिम बनाएर हिँड्ने हो। मेरो टिममा म कसैलाई मिसाउँदैन, किनभने मेरो टिम त बडो सुन्दर छ भगवान विष्णुको। अनि नारदको के अरे यता इन्द्रजीको टिम छुट्टै छ, ब्रह्माजीको टिम छुट्टै छ। अनि भगवान मुसु मुसु हाँस्दै भन्नुहुन्छ दुलाहालाई देखेर के भन्नुहुन्छ, हरे राम, साँच्चै यो दुलाहालाई केटी मिल्ला त, केटीले पत्याउलिन् त कन्याले। भगवान विष्णुलाई अनौठो लाग्छ। दुलाहा भनेको छ, शरीरभरि खरानी घसेको छ, दिगम्बरी छ, आधा शरीर नाङ्गै छ, बडो डरलाग्दो भयङ्कर नागको त जनै लगाएको छ। हुँदैन साथी हो, हुँदैन। हेर, म त मेरो टिम छुट्टै बनाउने हो, म शङ्करको टिममा मिसिन्न भन्नुहुन्छ। अनि त्यसपछि विष्णुको कुरा सुनेर के भन्नुहुन्छ शङ्कर? वर अनुहारी बरात नभाई, हमसे करै हहो परपुर जाई।
विष्णु वचन सुनि सुरमुन मुस्काए, निज निज सेना सहित बिलगाए। विष्णुको वचन सुनेर भगवान शङ्करलाई पनि मुसु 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 हाँसो लाग्छ। भगवान शङ्करले के भन्नुहुन्छ? मेरो गुरु हो विष्णु पनि, मेरो हितको लागि भन्नुभएको हो। कति पनि रिसाउनु भएन शङ्कर। के भन्नुहुन्छ त भने, हे भाइ हो, नजाऊ है नजाऊ, विष्णुका टोलीतिर नजाऊ, मेरो टोली यता आओ, सबै सबै मेरो टोलीहरू मैसँग आयो। यस्तो प्रकारले शम्भुले भन्नुहुन्छ। जब शङ्करले त्यसो भनिसकेपछि शङ्करको नजिकमा को को आउँछन्? प्रथम गण नन्दीश्वर, श्रृङ्गी, भृङ्गी, भूत, प्रेत, पिशाच, सबै शिवको टोली जति शिवको अगाडि शिवलाई बिचमा राख्छन्। कस्ता छन् शिवको टोली? कसैका एउटा पाउ छ, कसैका दुईवटा पाउ, कसैका चारवटा पाउ, कसैका दसवटा पाउ, कसैको एउटा आँखा, कसैको दुईटा आँखा, कसैको चारवटा आँखा, कसैको दसवटा आँखा, कसैको एउटा हात, कसैको दुईवटा हात, कसैको चारवटा दसवटा, अनेक प्रकारका। बडो डरलाग्दो के छ त शङ्कर भगवानको टोली छ। के गरेका छन् तिनीहरू? नाचगान गरेका छन् आफ्नै भाषामा। ब्रह्माजीको टोली, इन्द्रजीको टोली, विष्णुजीको टोली भयभीत भएको छ। हे भगवान, आज जन्ती त आइयो, जन्ती कहाँ गएर फस्नुपर्ने हो? हेर, यस्तो प्रकारको डरलाग्दो टोली छ यहाँ। कस यता भन्दै हुनुहुन्छ, जब के भन्नुहुन्छ त भने, ल अब अगाडि हिँड्ने काम गर्नु पर्यो। कसले गर्नुभएको थियो त्यो टोलीको नेतृत्व? त्यस टोलीको नेतृत्व गर्नुभएको थियो इन्द्रजीले, ब्रह्माजीले। इन्द्रजीले र ब्रह्माजीले टोलीको नेतृत्व गर्नुभएको थियो। ल इन्द्रको टोली अगाडि जान्छ, किनभने इन्द्रको टोलीमा गन्धर्वहरू छन्। अनि त्यसभन्दा पछाडि टोली लाग्छ विष्णुजीको, त्यसभन्दा पछाडि टोली लाग्छ ब्रह्माजीको, अनि पछाडि लाग्छ शङ्करको टोली। नाच्दै गाउँदै गन्धर्व लोकहरू आज कैलाशबाट हिमालयतिर, पार्वतीको घरतिर, हिमालय गिरिराजको घरतिर शिवजीको जन्ती जाँदैछन् भन्ने सम्मको कथा यस अध्यायबाट। बोलो भक्तवत्सल भगवानको, शिव शङ्कर भगवानको।
जय। बोलिए भक्तवत्सल भगवानको। हरे। घुम्दा घुम्दै नागेश्वर आइयो, दर्शन पाइयो, अब त के चाहियो। घुम्दा घुम्दै नागेश्वर आइयो, दर्शन पाइयो, अब त के चाहियो। घुम्दा घुम्दै नागेश्वर आइयो, दर्शन पाइयो, अब त के चाहियो।
दाताको सम्मान पर्चा आएको छ हाम्रो हातमा, फेरि हामी नाच्नेछौँ।
बोलो भक्तवत्सल भगवानको। एकपटक जोरदार तालीले सम्मान गरौँ हाम्रो कलाकार दाजुहरूलाई। यस्तो मिठो भजन गाएर हामीलाई नचाइरहनु भएको छ। तर व्रत बसेर होला खासै नाच्ने मन गर्नु भएन, सायद भोकले हो कि अथवा केही समस्याले हो, 8-10 जना भन्दा नाच्नु भएन, अरू केही समस्या होला अथवा हजुरले भनेको जस्तो भजन पो आएन कि हजुरले भनेको जस्तो भजन चाहियो भने पनि गाइदिनुहुन्छ हाम्रो आदरणीय कलाकार दाजुले। कुन भजनमा नाच्नु मन लाग्छ भन्नु होला। त्यसै गरेर फेरि एउटा चिरकटो हातमा परेको छ। ललितपुर महानगरपालिका वार्ड नम्बर 23 बस्ने केसी परिवारबाट रु 715 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। यस महायज्ञको सफलताका लागि अर्का दानवीर दाता हुनुहुन्छ धापाखेल निवासी बिन्दा तिमिल्सिनाबाट रु 1500 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। यो दानवीर दाताहरूको नाममा ताली बजाइयो भने पनि दान गरे जत्तिकै फल प्राप्त हुन्छ कि, त्यसैले ताली बजाउन चाहिँ कन्जुसाइ गर्नु भएन। ललितपुर महानगरपालिका वार्ड नम्बर 23 धापाखेल बस्ने किरण खड्काबाट रु 525 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। अरू केही हाम्रो सचिवालयमा नाम भन्नु छ भने हामीलाई उपलब्ध गराइदिनु होला। हामी एकपटक सबैले सम्मान गर्नेछौँ। सचिवालयमा केही छ भने
छैन भने हामी एउटा भजन फेरि श्रवण गर्नेछौँ। भगवान शङ्करको जन्ती जाँदैछ, हिमालयमा पुगेको छैन, कैलाशबाट प्रस्थान गरिसक्यो। जय शम्भो।
हरे सबैजना शिव भगवानको दर्शन गरेर मात्र जानुहोला। आज विशेष झाँकी रहनेछ शिव भगवान र पार्वती माताको विवाह हुने झाँकी छ। हरे शिरमा गङ्गा अविरल धारा, पार्वतीका साह्रै नै प्रियारा। शिरमा गङ्गा अविरल धारा, पार्वतीका अति नै प्रियारा, पार्वतीका साह्रै नै प्रियारा। घुम्दा घुम्दै नागेश्वर आयो, दर्शन पाइयो अब त के चाहियो। घुम्दा घुम्दै नागेश्वर आयो, दर्शन पाइयो अब त के चाहियो। घुम्दा घुम्दै नागेश्वर आयो, दर्शन पाइयो अब त के चाहियो। दर्शन पाइयो अब त के चाहियो। बोलिए भक्तवत्सल भगवानको जय। अलि यो भजन छिटो भएर नाच्न गाह्रो भयो कि जस्तो लाग्यो मलाई, हो कि होइन? होइन? हरे शिव शिव भन्दिनु होला, मरी जाने दुई दिने यो चोला। शिव शिव भन्दिनु होला, मरी जाने दुई दिने यो चोला, मरी जाने दुई दिने यो चोला।
तिर शिवजीको जन्ती प्रस्थान हुँदैछ। सबैभन्दा अगाडि जन्ती जानुभन्दा अगाडि नारदजी गएर हिमालयको सजी सजावट, हिमालयको मण्डप, हिमालयको घर, हिमालय मेनकाको तयारी कस्तो छ भनेर नारदजी हेर्न जानुभएको। आज नारदजीले हिमालयको घर नगर मण्डप कस्तो देख्नुहुन्छ त भने त्यो हिमालयको घर कोही वैकुण्ठभन्दा कैलाश त के सुन्दर, आज हिमालयको नगर त्यति सुन्दर छ।
पार्वतीको नगर त्यति सुन्दर छ। आज पार्वतीलाई लिनको लागि शङ्कर भगवान जब के गर्नुहुन्छ त भने धुमधामसँग जाँदै गर्नुहुन्छ भने नारदले, हे प्रभुजी, हजुरको ससुराल बडो सुन्दर छ, कति सुन्दर छ हजुरको ससुराल भने, हजुरको कैलाश त के हो र, त हिमालय पर्वत त त्यति सुन्दर छ, विश्वकर्मालाई लगाएर गिरिराजले यति सुन्दर बनाउनु भएको रहेछ कि 10 कोस टाढाबाट के गरिएको छ भन्नुहुन्छ भने हिमालयको नगरलाई सजाइएको छ, चारै दिशा चारै कोणबाट हिमालयको नगरलाई सजाइएको छ। सबैका घरहरू सबैका नगरहरू झलमल्ल पारिएको छ। आज जब बाटोमा के हुन्छ, नारदजीको जन्तीसँग भेट हुन्छ, हिमालयको सारा खबर सुनाउनुहुन्छ। जाँदै गरेको जन्तीलाई देखेर, जाँदै गरेको जन्तीलाई देखेर नदी नालाहरू, खोला पाखा डाँडा काँडाहरू, ती नदीहरू सधैँ फोहोर फोहोर बग्ने नदीहरू पनि आज शिवजीको जन्ती आइरहेको छ भनेर यस्तो सफा यस्तो सुन्दर भएका छन्, बडो कञ्चन कञ्चन देखिएका छन् नदीहरू। हरेक जङ्गलले कहिल्यै नफुल्ने फुलहरू आज शिवजीको जन्तीको स्वागतको लागि फुल फुलेर बसेका छन्। ती ठाडा ठाडा भएर बसेका वृक्षहरू शङ्कर भगवानको जन्तीलाई सया स्वागत गर्नको लागि नुगेर बसेका छन्। बाटा बाटामा पुष्पहरू फुलिरहेका छन्, चराचुरुङ्गीहरू कराइरहेका छन्। आज छुट्टै प्रकारको रमझम रमझम रमझमसँग कैलाशबाट जब हिमालयको घरको नजिक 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 जन्ती पुग्न थाल्यो शङ्कर भगवानको। बोलो भक्तवत्सल भगवानको। कथामा निदाउने भक्तहरूको, शिवजीको जन्तीमा पनि सुन्न मन नलाग्ने भक्तहरूको के छ? कसैलाई त्यस्तो त भएको छैन नि भन्नुहोस् है। यस्तो प्रकारले धुमधाम धुमधामसँग कहाँ पुग्यो त भन्नुहुन्छ भने जन्ती आज भगवान शङ्करको जन्ती हिमालयको नजिकमा पुग्यो। यता माता मेनका के गर्नुभएको छ भने कति बेला आउने होला जन्ती? यता बिहानैदेखि हिमालयको घरमा चाहिँ के भइरहेको छ त फेरि 108 जना ब्राह्मणद्वारा हवन गरेका गरेछन् गरेका गरेछन्। पार्वतीको ग्रह जाप गरिएको छ अनेकौं प्रकारले। कोही ब्राह्मण वेद पाठ गरिरहेका छन्, कसैले रुद्री पाठ गरिरहेका छन्, कसैले चण्डी पाठ गरिरहेका छन्। धुमधाम धुमधामसँग हिमालयको घरमा ब्राह्मणहरूले वेदको ध्वनिले गुन्जयमान गराइरहेका छन्। आज जब हिमालयको घरभन्दा 10 कोस पर जहाँ सजाइएको स्थान थियो त्यहाँबाट जन्तीहरू प्रस्थान गर्छ। जब अगाडि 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 बढ्दै गर्छ, जब अगाडि बढ्दै गर्छ जन्ती, माता पार्वतीलाई बडो बडो रमाइलो लाग्छ। हेर जन्ती आइसक्यो। हे सखीहरू, सखीहरूले आज पार्वतीलाई यसरी जिस्काउँदैछन्, पार्वती आज त तिम्रो बिहे धेरै लजाउनु पर्दैन, हेर आज भगवान शङ्करसँग तिम्रो पानी ग्रहण हुँदैछ। मेनका माता माथि छतमा गएर के गर्नुहुन्छ? मेरा ज्वाइँ कस्ता होलान् भनेर हेर्नुहुन्छ मेनकाले छतमा, घरको छतमा गएर। परबाट जन्ती आएको छ धुमधामसँग, आउँदैछ आउँदैछ आउँदैछ। जब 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 जन्ती नजिक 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 हुँदै आज हिमालयको घरको नजिकै पुग्छ। माता मेनका के गर्नुहुन्छ? बडो सुन्दर सुन्दर अगाडि गन्धर्वहरू के गरिरहेका थिए त भने गन्धर्वहरू चाहिँ धुमधामसँग नगर बजाउँदै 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 जब हिमालयको घर नजिकमा आएका थिए, सनाई त्यस्तै बजेका थिए, नगरा त्यस्तै बजेका थिए, पञ्चे बाजा बजेका थिए। पञ्चे बाजाले धुमधामसँग भगवान शङ्करको विवाहमा स्वागत हुँदै थियो। माता मेनका र हिमालयले धुमधामसँग बाटा बाटामा अगाडि पछाडि फुलका डालीहरू लिएर सारा कन्याहरूलाई राख्नु भएको थियो जन्तीलाई स्वागत गर्नको लागि। जन्तीलाई स्वागत गर्नको लागि कसैको हातमा लावा छ, कसैको हातमा फुल छ, कसैको हातमा पानी छ, कसैको हातमा के छ। बडो धुमधामसँग जन्ती आइरहेको छ, स्वागत गरिरहनु भएको छ। माता मेनकालाई लाग्यो अब मेरा ज्वाइँ पाल्दै हुनुहुन्छ, मेरा ज्वाइँ कति बेला पुग्नुहुन्छ, ज्वाइँको आगमन कति बेला हुन्छ भनेर माता मेनका हेर्नु भएको छ, हेर्नु भएको छ, हेर्नु भएको छ। सुरुमा कसलाई देख्नुहुन्छ? गन्धर्वराजलाई देख्नुहुन्छ। गन्धर्वराजलाई देख्नुहुन्छ, गन्धर्वहरूको मालिकलाई। कस्तो थियो? बडो सुन्दर ड्रेसमा, बडो धेरै मेकअप गरेर, कानमा कुण्डल लगाएर, बडो सुन्दर मुकुट लगाएर आएको। नारदजी अगाडि बस्नुभएको छ। सबैभन्दा अगाडि नारद हुनुहुन्छ। मेनकाले भन्नुहुन्छ, नारद नारद मेरो ज्वाइँ उहाँ हो। माताजी माताजी होइन, हजुरको ज्वाइँ पछाडि हुनुहुन्छ। को हो त उहाँ? उहाँ गन्धर्वराज हो। अनि त्यसभन्दा पछि को आउँछ? अग्नि देवता आउँछन्। बडो सुन्दर सुन्दर दृश्यमा अग्निदेवता आज तेजले पुष्टि वृद्धि कीर्ति सबै भएर पूर्ण भएर बडो सुन्दरता धारण गरेर अग्निदेवता पाल्नुहुन्छ। जब अग्निलाई देख्नुहुन्छ माता मेनकाले, मेरो ज्वाइँ उहाँ नै हो नारदजी भन्नुहुन्छ। अनि फेरि अग्निलाई भन्नुहुन्छ नारदजीले, माताजी माताजी कति हतार हो हजुरलाई, हजुरका ज्वाइँ पछाडि हुनुहुन्छ, उहाँ त अग्निदेवता हो। अनि फेरि अग्नि गइसकेपछि यमराज आउनुहुन्छ, धर्मराज। धर्मराज यति सुन्दर हुनुहुन्छ आज आफ्ना अनेकौं सेवकहरूको साथमा बडो सुन्दर देखिनु भएको छ। नारदजी उहाँ त मेरो ज्वाइँ हो, हेर कस्तो सुन्दरता छ, मुखकमल त्यस्तै छ। माताजी माताजी होइन, हजुरको ज्वाइँ अझ पछाडि हुनुहुन्छ, आउँदै हुनुहुन्छ, उहाँ धर्मराज यमराज हो। अरे मेरो ज्वाइँ कहाँ जानुभयो, कति पछाडि मेरो ज्वाइँ? आज अझै हेर्दै हुनुहुन्छ मेनका, अझ नारदसँग सोध्दै हुनुहुन्छ जन्ती आउने क्रममा। जब जन्ती आउने क्रममा यमराजलाई हो कि भन्नुहुन्छ, अग्निलाई हो कि भन्नुहुन्छ, अर्कोलाई हो कि भन्नुहुन्छ, भन्दा भन्दा पनि आज त्यसभन्दा पछाडि यमराजभन्दा पछाडि वरुण देवता आउनुहुन्छ। पक्कै मेरो ज्वाइँ उहाँ हुनुपर्छ। हो नारद, मेरो ज्वाइँ उहाँ हो, बडो सुन्दर देखिनु भएको छ नि आज ती सारा सेवकहरूको साथमा। माताजी माताजी होइन, उहाँ त वरुण देवता हो, हजुरको ज्वाइँ अझ पछाडि हुनुहुन्छ। माताजीको मनमा, मेनकाको मनमा लाग्छ कि अरे गन्धर्व त यति राम्रा, वरुण त यति राम्रा, यमराज त यति राम्रा, मेरा ज्वाइँ कति राम्रा हुनुहोला, आज कति सुन्दर हुनुहोला मेरा ज्वाइँ। मेरो छोरी त त्यति सुन्दर छन्, अब मेरो ज्वाइँ आज कति राम्रो हुनुहोला, आएका जन्तीहरू त यति सुन्दर छन्, मेरो ज्वाइँ त पक्कै पनि चान्चुने हुनु हुँदैन। फेरि जन्ती अगाडि बढ्दै आउँछ, अर्को टोली आइपुग्छ। वरुणभन्दा पछाडि कुबेरजी आउनुहुन्छ। मैले देखेँ नारदजी, मैले देखेँ मेरो ज्वाइँलाई, उहाँ त मेरो ज्वाइँ पक्का हो है। त्यो भनिसकेपछि फेरि नारदजीले भन्नुहुन्छ, माताजी होइन होइन, हजुरको ज्वाइँ अझ पछाडि हुनुहुन्छ। कहाँ हुनुहुन्छ अझ पछाडि? उहाँ को हो? उहाँ कुबेर हो, कुबेर, उहाँ होइन हजुरको ज्वाइँ। अरे कुबेर त यति सुन्दर छन्, मेरा ज्वाइँ कस्ता होलान् पक्का पनि। अझ टोली अगाडि बढ्दैछ, टोली अगाडि बढ्दैछ। कुबेरभन्दा पछाडि ब्रह्माजी आउनुहुन्छ। ब्रह्माजीलाई देखिसकेपछि पक्का पनि मेरो ज्वाइँ उहाँ नै हो। अहिलेसम्म यहाँभन्दा अगाडि जति गए यति राम्रा थिएनन्, किनभने दुलाहामा हुनुपर्ने सम्पूर्ण सर्वगुण चाहिँ मैले बल्ल देख्दैछु। नारद, मैले देखेँ मेरो ज्वाइँलाई देखेँ, हेर ऊ बडो गणहरूको साथमा, बडो सेवकहरूको साथमा, बडो सुन्दर सजी सजावट भएर आइरहनु भएको छ। माताजी माताजी मेनका, तपाईँको ज्वाइँ होइन कि उहाँ कति आत्तिनु भएको? अनि नारद, जन्ती सकिन लागिसक्यो, कहाँ हुनुहुन्छ त मेरो दुलाहा? उहाँ को हो? मेरो ज्वाइँ साहब कहाँ हुनुहुन्छ? आजको दुलाहा कहाँ हुनुहुन्छ? माताजी माताजी, उहाँ ब्रह्मा हो, हेर्नुहोस् त, ब्रह्माजी हो, उहाँ त अझ पछाडि हुनुहुन्छ हजुरको ज्वाइँ साहब। फेरि जन्ती अगाडि बढ्छ। आज गजराजमा चढेर हात्तीमाथि सवार भएर इन्द्रजी आउनुहुन्छ, अनेक प्रकारका सेविकाहरू अप्सराहरूको साथमा। जब इन्द्रजी सर्वाङ्ग सुन्दर भएर कानमा सुन्दर सुन्दर कुण्डल लगाएर, हातमा त्यस्तै प्रकारका बालुबन्जहरू लगाएर, मुख कमण्डल त्यति राम्रो सुन्दर बनाएर इन्द्रजी प्रस्थान गर्नुहुन्छ। नारदजी, अब त मेरो चाहिँ होइनन् भने पनि यिनै हुन्, यहाँभन्दा सुन्दर हात्तीमा त कोही चढेर आएकै छैन अरू। हात्तीमा चढेर आउने पक्का पनि आजको बेहुला हुन्, मेरा ज्वाइँ नै के हुन्, हात्तीमा चढेर आउनेवाला हुन्। ए माताजी, हजुर कति झुकिनु भएको, यी पनि हजुरका ज्वाइँ होइनन्, यी को हुन् त भने इन्द्र हुन्। त्यो भएर तपाईँ नआतिनु, अझ यसभन्दा पछाडि हजुरको ज्वाइँ हुनुहुन्छ। इन्द्र जानुभयो, ब्रह्मा जानुभयो, वरुण जानुभयो, कुबेर जानुभयो, यम जानुभयो, अग्नि जानुभयो, गन्धर्वलोक गए, मेरो ज्वाइँ आउँदैन। अझ फेरि जन्तीको लाभा लस्कर बढेको छ। कहाँ छ? यहाँबाट चितवनभन्दा बढी लामो छ शिवजीको जन्तीको लाइन। यस्तो प्रकारले आज अब लास्टमा इन्द्रभन्दा पछाडि विष्णुजीको टोली थियो। जब चार हातमा शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका, माथमा चन्दन धारण गर्नुभएका, माता लक्ष्मीले सेवित हुनुभएका, गरुडमाथि सवार हुनुभएका विष्णुजी पाल्नुहुन्छ। अनि विष्णुलाई देख्ने बित्तिकै मेनका माताले भन्नुहुन्छ, हे नारद, अब यहाँभन्दा अरू त मेरो ज्वाइँ हुनै सक्दैन, मेरो ज्वाइँ उहाँ नै हो। पक्का होला त माताजी के तपाईँकै ज्वाइँ होला त उहाँ? पक्का मेरो ज्वाइँ उहाँ नै हो, योभन्दा पछाडि त यस्तो राम्रो मान्छै छैन। मैले यस्तो सुन्दर त अहिलेसम्म यो जन्तीभरिमा कसैलाई देखिनँ। हेर, उहाँको मुख कमल, उहाँको हस्त कमल, उहाँको शरीर, उहाँको सुन्दरता, पक्कै पनि मेरो ज्वाइँ उहाँ नै हो, आजको दुलाहा उहाँ नै हो, आजको बेहुला उहाँ नै हो। अब मैले मेरो दुलाहालाई अर्थात् मेरो यो ज्वाइँलाई, आजको दुलाहालाई मैले देखेँ, बडो प्रसन्न भयो नारद मेरो मन। अनि फेरि भन्नुहुन्छ नारदजीले, माताजी माताजी, हिरोको रोल लास्टमा आउँछ कि तपाईँलाई थाहा छैन? अझै होइन, शिवजी यहाँ हुनुहुन्न, उहाँ त पुरुषोत्तम भगवान नारायण हुनुहुन्छ, यसभन्दा पछि पक्का हजुरको ज्वाइँ आउनुहुन्छ। अब एकैछिन हेरिरहनुहोस्, चिन्ता नगर्नुहोस्। अनि माता मेनकालाई लाग्दैछ, मेरो दुलाहा पक्कै पनि आजको मेरो पार्वतीको लागि दुलाहा बनेर आउनुभएको आजको बेहुला मेरो ज्वाइँ साहब कति सुन्दर हुनुहोला, किनकि जन्तीहरू त यति सुन्दर छन्, जन्तीहरूको सुन्दरता त म व्याख्या वर्णन गरेर सक्दिनँ भने पक्कै पनि दुलाहा त यसको डबल सुन्दर त पक्कै पनि हुनुहोला भनेर आज के गर्नुभयो त भने बडो हेरिरहनुभयो, हेरिरहनुभयो, हेरिरहनुभयो। हेर्दा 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 जन्तीको टोली बडो सुन्दर तरिकाले आइरहेको छ, आइरहेको छ, आइरहेको छ। आउँदा आउँदा अनि बिस्तारै बिस्तारै कस्तो प्रकारको टोली देखिन थाल्यो त भन्नुहुन्छ भने आज विष्णुको टोली सकिएर विष्णुको टोली सकियो। जब शिवको टोली आयो, शिवको टोली आउन बित्तिकै माता मेनकाको नजरमा तनछार ब्याल कपाल भूषण नग्न जटिल भयङ्करा, तनछार ब्याल कपाल भूषण नग्न जलित भयङ्करा, जटिल भयङ्करा, सङ्ग भूत प्रेत पिशाच जोगिनी विकट मुख रजनी चरा। जोजी अत रही बरात देखत पुण्य बढते ही कर सहे। देखे सो उमा विवाहो घर घर बात असे लरही कहे। जब शंकर भगवानको टोली आउँदै थियो, गाउँलेहरूले पनि देखे, गाउँलेहरूले देखे भन्न थाले, हेर पार्वतीको, हेर उमाको लोग्ने त्यही हो, उमाको दुलाहा त्यही हो जसले शरीरभरि दिगम्बर खरानी घसेको छ, विभूत घसेको छ, घाँटीमा सर्पको माला लगाएको छ, जटाधारी छ, जसको अगाडि पछाडि भूत प्रेतहरू हिही र हुहु गर्दै हिँडेका छन्। बडो डरलाग्दो शरीर छ, बडो भयङ्कर शरीर छ। माता पार्वती बडो सुन्दर भएर के काम लाग्यो, आज बर्बाद भयो भनेर मेनकाको कानमा कुरा पुर्याउन अगाडि नै पुगिसकेका। मेनकाले पनि मेरो ज्वाइँ आइपुग्दै हुनुहुन्छ भनेर पर्खेर बसिरहनु भएको। जब भगवान शङ्करको टोलीलाई माता मेनकाले देख्नुहुन्छ, तन छार शरीरभरि खरानी नै खरानी छ, ब्याल कपाल, कपाल पनि यत्र तत्र सर्वत्र छोडेको छ, भूषण नगना नाकको भूषण छ, जटिल भयङ्करा बडो डरलाग्दो स्वरूप देखिन्छ। सँग भूत प्रेत पिशाच, साथमा भूत पनि छन्, प्रेत पनि छन्, पिशाच पनि छन्, योगिनीहरू पनि छन्, विकटहरू पनि छन्, अनेक प्रकारका मुख भएका पनि छन्। मुख रजनी चरा, मुखका कोहीका मुख पछाडि फर्केका छन्, कसैका अगाडि फर्केका छन्, कसैका मुख बडो कराइरहेका छन्, चिच्चाइरहेका छन्, कसैका यति लामा लामा दारा निक्लेका छन्। जो जी अतरह हिही हिही who who आवाज निकालेका छन्। बरात देखत पुण्य बढते ही कर सही, देखही सो उमा माता बिहौ घर घर बात से सही। जब उमाको माताले देख्नुहुन्छ त्यो टोलीलाई, मेनका मेनका तपाईँको ज्वाइँ त्यो टोलीको बिचमा हुनुहुन्छ जो बडो सुन्दर स्वरूप भएको भन्नुहुन्छ नारदजीले। नारदजीले हो जसले नाकको माला लगाउनु भएको छ, जसको लामो लामो जट्टा छ, जसको शरीरभरि दिगम्बर छ, शरीरभरि भस्म छ नि। माताजी, अघिदेखि हजुर हतार गर्नुभएको थियो नि, हजुरको ज्वाइँ साहब उहाँ होइसिन्छ। आज नारदजीले जब कसलाई देखाउनुहुन्छ? शङ्कर भगवानलाई देखाउनुहुन्छ। ए नारद, के भन्दैछौ तिमी? तिमीले कसलाई देखाउँदैछौ? तिमीले मेरो ज्वाइँ यो हुन सक्दैन। मुनि पुरा त्वया प्रोक्तं वरिष्येति शिवा शिवं श्रद्धा विद्धमत कृत्यं पूजार्थं विनिवेशतिम्। यस्तो भयङ्कर शरीर मेरो ज्वाइँ हुन सक्छ? मेरो छोरी कस्तो छ तिमीले देखेका छौ नारद? अघिका त्यस्ता त्यस्ता राम्रा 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 जन्तीहरू गए, अनि दुलाहा यस्तो भएर आउने, यस्तो मेरो ज्वाइँ हुन सक्छ? अह, कदापि पनि हुन सक्दैन। म जे पर्छ भोग्न तयार छु। छोरीको बिहे क्यान्सल, छोरीको बिहे हुनेवाला छैन। अब पार्वतीको बिहे हुनेवाला छैन नारद। त्यो ज्योतिषुकै जन्ती आओस्, मलाई मतलब छैन, मलाई अर्थ छैन यी जन्तीको, तर मेरो छोरी दिन्न, एक दिन्न, दुई दिन्न, अह, यस्तो भयङ्कर शरीर, यस्तो जटाधारी, यस्तो भस्म, यस्तो दिगम्बर मेरो छोरीको त पाउमा पनि सुहाउँदैन नि त। मेरो दिँदै म दिनेवाला छैन। मेरो छोरी बिहे क्यान्सल, जतिसुकै खर्च होस् मेरै होस्, मेरो छोरी मैले दिनेवाला छैन। क्वं गतारिषयो दिव्या सुरमसोणी त्रुटाम्यहम् तपस्विनी च या पत्नी सा धूर्ता स्वमाङ्गता। ए नारद, तिमीले मसँग के को बदला लिनु थियो? तिमीले हो मेरो छोरीलाई ध्यान गर्न लागेको, तिमीले हो मेरो छोरीको विवाहको प्रस्ताव ल्याएको।
मेरो छँदा छँदाको राम्रो छोरीलाई बिगारिदिने, मेरो घरबारलाई उजाड बनाइदिने, मेरो सुन्दर वैकुण्ठ जस्तो घरलाई नरक बनाइदिन खोजेको तिमीले, तिम्रा दारी सारी उखल्दिन्छु आज। नारदसँग यसरी बाँच्दै हुनुहुन्छ। आज तिमीलाई के थियो? तिमीलाई म प्रति रिस के थियो? पार्वती माताप्रति तिम्रो रिस थियो कि म प्रति तिम्रो रिस थियो कि हिमालयप्रति तिम्रो रिस थियो कि कसप्रतिको रिस तिमीले पोख्दैछौ यसरी? आज मेरो कन्या कस्ती छ तिमीलाई थाहा छ? मेरो कन्या सूर्य, मेरो कन्याको लागि दुलहा भएर आएको भैँको धुलो, मेरो कन्या, मेरो पार्वती, मेरो उमा चन्द्रमा, अनि त्यो कन्याको लागि भैँको त्यो तारा, ताराको पनि अस्ताएको तारा जतिको पनि छैन त्यो। अह, हुँदै हुँदैन, यो त हुँदै हुँदैन। किम कृते ते सुते दुष्टे कर्म दुःख करम मम, हेम दत्त्वा त्वया नित काचो वै दुष्टया स्वयं। तिमीले के बदला लियौ मसँग? हित्वा तु चन्दनं भूयो लेपित कर्दमस्त्वया हंसडीयकाको वै गृहीतो हस्तपञ्जरे। शरीरमा लगाएको यो सुन्दर चन्दनलाई, यो श्रीखण्डको चन्दनलाई, आफ्नो शरीरमा भएको श्रीखण्डको चन्दनलाई कागले लए जस्तै हो मेरो छोरीलाई शिवसँग दिनु भनेको त हुँदैन, हुँदैन। थाहा छ कि छैन तिमीलाई? हित्वा व्रजजलं दूरे पीतं कूपोदकं त्वया सूर्यं हित्वा तु खद्येतो गृहेतो यत्नतस्त्वया। तिमीले गङ्गाजललाई के गर्यौ त? तिमीले मेरो गङ्गाजल समानको मेरो छोरीलाई चाहिँ सामान्य कुवाको जल सम्झियौ। तिमीले थाहा छ तिमीले। अनि यहाँ छोरीलाई भन्दैछन्, यसरी कठाल्नोमा समातेर ल्याउँछन्, दुई झापड लगाउँछन् पहिला पार्वतीलाई मेनकाले। हे छोरी, हित्वा व्रजजलं दूरे पीतं कूपोदकं त्वया सूर्य हित्वा तु खद्योतो गृहीतो यतनस्त्वया। तैँले चामललाई छोडेर त्यो चामलको ढुटो ग्रहण गर्दैछस्, बुझिस्? हे छोरी, तैँले के गरेको? तैँले जन्मेदेखि शिव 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 शिव, तेरो शिव, यही हो तेरो शिव। बडो तैँले हे पुत्री गृहे यज्ञ विभूतिं हि दूरीकृत्य सुमङ्गल गृहे तचिता भस्म त्वया पुत्री ह्यमङ्गल। यज्ञ गरेको विभूतिलाई छोडेर तैँले चिताको भस्मलाई रोजिस्। हे छोरी, सर्वान देवन त्वया विष्णु परमेश्वर कृत त्वया कुबुद्ध्या वै शिवार्थं तव दृश्यताम। विष्णु जस्ता श्रेष्ठ देवहरूलाई छोडेर हे देवी तैँले कुबुद्धि भएको शिवलाई रोजिस्। हे छोरी, तिमीलाई तिम्रो बुद्धिलाई धिक्कार छ, तिमी जस्तो छोरी पाउने मलाई धिक्कार छ, तिम्रो तपस्यालाई धिक्कार छ, तिम्रो योगलाई धिक्कार छ, तिम्रो शिवलाई धिक्कार छ। हे छोरी, तिमीले बर्बाद गर्यौ। हेर, तिमी बस जाऊ छोरीको ती। हे छोरी, शिवको अगाडि गएर बस त, अनि सोधा दुनियाँलाई सुहाउँछ कि सुहाउँदैन तिमीलाई, कस्तो देखिन्छ तिमीलाई? तिमी सर्वाङ्ग सुन्दरी, विश्व सुन्दरी, धिक्कार छ मलाई, तिमी जस्तो कुमङ्गलकारी छोरी प्राप्त गरे मैले। हेर, पर्वतानामयं राजा नायतो निकटे मम सप्तर्षय स्वयं नैव दर्शयन्तु सुखं मुखं मम। हे छोरी, तिमीले आफूलाई मात्रै धिक्कार, तिमीले आफूलाई मात्रै नष्ट गरेकी छैनौ, यो हिमालयको कुलको इज्जतलाई नष्ट गरेकी छौ, हिमालयको सम्पत्तिलाई नष्ट गरेकी छौ, हिमालयको आचरणलाई नष्ट गरेकी छौ। तिमी सबलाई धिक्कार छ। हे छोरी, तिमीले गरेको अहिलेसम्म कर्म गरेको सबैलाई धिक्कार छ। म यो बिहेमा यदि यो बिहे मेरा विपरीत, मेरो इच्छा विपरीत यो बिहे सम्पन्न हुन्छ भने म अहिले भर्खरै प्राण त्याग गर्न तयार छु, तर यो बिहे हुन दिन्न, दिन्न, दिन्न। माता मेनका यसो भन्नुभएको छ, आँखाबाट बरबर्ती आँसु झार्नु भएको छ, रुनु भएको छ, दारा किट्नु भएको छ। माता मेनकालाई काली चढेको छ आज।
माता मेनका यस्तो कोपमा हुनुहुन्छ, यस्तो रिसमा हुनुहुन्छ, भन्दै हुनुहुन्छ, छेदयामि शिरस्तेक्ष किम करोमि कलेवरैः त्वया त्वा च कुतो यायाम हाहा मे जीवितम हतम। म तँलाई पनि मारिदिन्छु, म पनि मर्छु, म त्योसँग बिहा हुन दिन्न। यस्तो प्रकारले मेनकाले भन्दै हुनुहुन्छ। जब यस्तो प्रकारले मेनका यस्तो प्रकारले शिवको स्वरूपलाई देखेर रिसाएर आज एउटा कोप भवनमा गएर घुप्ती परेर घुप घुप गर्दै रुँदै हुनुहुन्छ। अनि नारदजी जानुहुन्छ, शिवको महात्म्य बताउनुहुन्छ, यसो होइन माताजी भन्नुहुन्छ। त्यसभन्दा पछि ब्रह्माजी जानुहुन्छ, सुन्नु हुँदैन। देवताहरू इन्द्र जान्छन्, सुन्नु हुँदैन। सप्तऋषि जान्छन्, माता मेनका शङ्कर भगवान त यस्तो हुनुहुन्छ, कसैले सुन्नु। हिमालय आफै जानुहुन्छ, के गरे कि देवी तिमीले, तिमी बडो ज्ञानी, तिमी बडो सज्जन भनेको आज तिमीले घरमा जन्ती आएको छ, दुलाहा भगवान त्रिलोक अधिपति शङ्कर आउनुभएको छ, तिमीले के भनेको? त्यसपछि माता मेनका के भन्छन् त्यसो भन्दा हिमालयले त्यसो भन्दा मलाई बरु यो डोरीमा घाँटीमा डोरीले बाँधेर नदीमा बगाइदिनुहोस्, तर म त्यो विवाहमा सहभागी हुँदिनँ। हिमालय, म त्यो विवाहमा सहभागी हुँदिनँ, म दिनै चाहदिनँ मेरो छोरीलाई, आफ्नो छोरीलाई, आफ्नो सन्तानलाई त्यो भस्मधारीसँग, त्यो दिगम्बरीसँग, त्यो हेर्नुहोस् घाँटीमा कत्रो अजिङ्गर बेरेको छ, आमामामा के गरे कि होली मेरो छोरीले। कसै गरे पनि नमानिसकेपछि आज माता पार्वती आफै जानुहुन्छ आफ्नो मातालाई सम्झाउन। मातास्ते विपरीता हि बुद्धिर्जाता स्वभावः धर्मावलम्बना त्वं हे कथं धर्म जहासि वै। हे माता, हजुरको यस्तो अमङ्गलकारी बुद्धि कसरी भयो? हजुरले यस्तो अहित भगवान शङ्करप्रति कसरी सोच्नुभयो? हे माता, भगवान साक्षात शङ्कर विष्णुको पनि मालिक, ब्रह्माको पनि मालिक, इन्द्रको पनि मालिक शङ्कर हुनुहुन्छ। हजुरको मनमा यो कुबुद्धि कहाँबाट आयो? यस्तो घरमा अमङ्गल अहित कसरी गर्नुभयो हजुरले? हे माता, हजुरले मेरो कुरा सुन्नुहोस्। भगवान शङ्कर हजुरले जुन देख्नुभयो भगवान त्यस्तो हुनु हुँदैन। फेरि भन्नुहुन्छ, किमेनाम हि करिष्येऽहं दुष्टाग्रहवतीं शिवां दासस्यै गरं तीव्रं कूपे क्षिप्या शिवा ध्रुवम्। हे दुराग्राही, हे दुष्टे बालिके, अब म के गरौँ? तैँले मेरो कुरा सुन्दिनस्, म तेरो कुरा सुन्दिनँ। तैँले भन्दैछस् शिव राम्रा हुन्, शिव अच्छा हुन्, यी मेरा दुईटा आँखाले राम्रो देख्दैन। कराउनु भएको छ, कराउनु भएको छ, मेनकाको चित्त बुझेकै छ। यस्तो प्रकारले भनिसकेपछि आज के गर्नुहुन्छ त? अन्तिममा ब्रह्माले सम्झाउनुहुन्छ, मेनकाको मन मान्दैन। अनि त्यसपछि इन्द्रले सम्झाउनुहुन्छ, मान्दैन। कुबेरले सम्झाउनुहुन्छ, मान्दैन। सप्तऋषिगण जान्छन्, मेनकाको मन मान्दैन। सबैलाई गाली गर्नुभएको छ, गर्ने भएको छ। अन्तिममा भगवान विष्णु जानुहुन्छ। वैष्णवानाम यथा शम्भो, विष्णुलाई पर्दा शिव, शिवलाई पर्दा विष्णु। आज अब यो समस्याको समाधान नगरी हुँदैन भनेर मायावी स्वरूप बनाएर भगवान विष्णु जानुहुन्छ मेनकालाई सम्झाउनु। भन्दै हुनुहुन्छ, पितृणाम च प्रिया पुत्रे मानसी गुण संयुता पत्नी हिमवता साक्षात् ब्राह्मण कुलमुत्तमम्। हे पितृहरूको छोरी, पितृकी छोरी थिइन् मेनका। हे पितृहरूकी छोरी, हे कुल सम्पन्ना, हे मेनका, हे ज्ञानी, हे गिरिराजकी अर्धाङ्गिनी, हे मेनकाकी माता, हे पार्वतीकी माता, हे मेनका, तिमीलाई यो कुरा थाहा छैन। जब दक्ष प्रजापतिको घरमा माता सतीले आफ्नो प्राण त्याग गर्नुभयो, तब माता सती आज तिम्रो भाग्यको उदयले तिम्रो घरमा उनै सती उत्पत्ति हुनुभयो, प्रकट हुनुभयो। उनै सतीको आज उनै भगवान शङ्करसँग के हुँदैछ? विवाह हुँदैछ। तिमीले यो मङ्गल दिनमा किन अमङ्गल गरिरहेकी छौ? तिमीले यसो गर्नु हुँदैन। हेर, किनभने उहाँ नै मूल हो, उहाँ नै प्रकृति हो, उहाँ नै निर्माणकर्ता हो, उहाँ नै विनाशकर्ता हो। आज उहाँले त लीला मात्रै गर्नुभएको, उहाँको सुन्दरता हेर्ने हो हेर्छौ भने म उहाँको सुन्दरता अहिले भर्खरै देखाउन भनिदिन्छु। उहाँको सुन्दरता कस्तो छ भनेर यदि तिमीलाई ज्वाइँको सुन्दरता हेर्ने इच्छा हो भने म अहिले भर्खरै शङ्करलाई सुन्दर स्वरूप बन्नुहोस् भनेर भनिदिन्छु। तिमीले तब मात्रै शङ्करको स्वरूपलाई जान्नेछौ। हे मेनका, तिमी चिन्ता नगर, तिमीलाई दिगम्बर भस्मधारी जटाधारी भुजङ्गरधारी स्वरूप देखेर बडो डर लागेको हो होइन त? मेनका भन्नुहुन्छ, हो विष्णु हो, दुलहा त अलि राम्रो बनेर आउनुपर्छ नि। या बाजानी जिन्दगीभरि त्यस्तै हो, मेरो छोरीको जिन्दगी बर्बाद हुने हो, भविष्य बर्बाद हुने हो, त्यो भएर मलाई बडो डर लागेको। त्यो भनिसकेपछि तिमी चिन्ता गर्नु पर्दैन, अहिले भर्खरै म शङ्कर भगवानलाई सुन्दर साकार स्वरूपमा उपस्थित हुनको लागि आग्रह गर्छु अनि तिमीले तिम्रो ज्वाइँको स्वरूपलाई देखाउली भनेर भगवान विष्णुले भन्नुहुन्छ। अनि भगवान विष्णुको आराधनामा भगवान शङ्करलाई एकैछिन आफ्नो पासमा शङ्कर भगवानलाई उपस्थित गराउनुहुन्छ। अनि के गर्नुहुन्छ? हे प्रभुजी, तपाईँको सासु आमा बडो डराउनु भएको छ, तपाईँको यो स्वरूप, यो दिगम्बर स्वरूप देखेर हजुरको सासु आमालाई बडो त्राहिमाम त्राहिमाम भएको छ, स्थिति बडो जटिल बनिसकेको छ। अब हजुरले यो लीला जति गर्नुभयो गर्नुभयो प्रभु शङ्कर, हजुरले के गर्नु पर्यो त भने अब सुन्दर साकार स्वरूपमा उपस्थित हुनु पर्यो भनेर भगवान विष्णुले शङ्करलाई भन्नुहुन्छ। अनि शङ्कर भगवान पनि विष्णुको अनुरोधमा अघि लगाएको त्यो नाकको जनै अहिले चाँदीको जनै हुन्छ, अघि भिर्नु भएको त्यो जटा, अघि छोड्नु भएको त्यो खरानी, सबै मुख कमल अहिले विष्णुभन्दा त्यसपछि इन्द्रभन्दा बडो सुन्दर मुख कमल हुन्छ। एकैछिनमा हेर्दा हेर्दै अघि लगाउनु भएका डरलाग्दा कानमा ठुला ठुला कुण्डल अहिले बडो सुन्दर दुलाहाको जस्तो भेषमा हुनुहुन्छ। अनि त्यसपछि तल बागम्बरमा पनि अहिले भगवान शङ्करलाई यस्तो राम्रो देखिएको छ, बडो सर्वाङ्ग सुन्दर। न भगवान शङ्कर जति सुन्दर विष्णु देखिनुहुन्छ, न इन्द्र देखिनुहुन्छ, न ब्रह्माजी देखिनुहुन्छ। अनि उसले भन्छ हँ शङ्कर कति सुन्दर, उसले भन्छ शिव कति सुन्दर, उसले भन्छ कति सुन्दर। आज मेनकाको नजरमा जब ज्वाइँको वास्तविक अनुहार देखिन्छ अनि मन शान्त हुन्छ। भगवान विष्णु, अब चाहिँ म मेरी छोरी दिन तयार हुन्छु, मलाई माफ गरिदिनुहोस्। मैले बुझिनँ भगवान शङ्करको लीलालाई, मैले शिवको लीलालाई बुझिनँ, मायावी हुनुहुँदो रहेछ मेरो ज्वाइँ त। ज्वाइँ साहब मलाई माफ गरिदिनुहोस् भन्नुहुन्छ माता मेनकाले। अनि विवाह कर्मको लागि अब हात समातेर हिमालय गिरिराजले मण्डपमा पुर्याउनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। बोलो भक्तवत्सल भगवानको, शाम्ब सदा शिव भगवानको। मण्डपमा मात्रै जानुभएको छ है।
बोलो भक्तवत्सल भगवानको, सद्गुरुदेव भगवानको। जोरदार तालीले सम्मान गरौँ हाम्रा आदरणीय गुरुलाई, जसले यस्तो धारा प्रवाह अमृत कथा सुनाएर हामीलाई पवित्र बनाइराख्नु भएको छ। त्यसै गरी हामीसँग सम्मान पत्र प्राप्त भएको छ। त यहाँहरूलाई हामीले जानकारी गराउन चाहन्छौँ।
रूपै झलल शिव रूपमै झलल, त्यसैमाथि शिव
को आँगनमा जन्ती प्रवेश गर्यो। जन्तीलाई धुमधामसँग स्वागत भयो। जन्तीलाई स्वागत भन्दा पश्चात आज माता पार्वती सिस्टम के थियो त भन्नुहुन्छ भने विवाहको मण्डप बस्नुभन्दा अगाडि दुलहीले कुल देवताको पूजन गर्नुपर्ने सिस्टम थियो हिमालयको घरमा। आज माता पार्वती कुलदेवताको पूजा गर्न आफ्नो सखीहरूको साथमा जानुहुन्छ।
सखीहरूले माता पार्वतीको सुन्दरतालाई देखेर वर्णन गर्न थाल्दछन्। हे पारू, हे पार्वती, हे उमा, हे देवी, चारो चम्पकवर्णनाभं च पञ्चवक्त्रं त्रिलोचनम् ईषद्वास प्रसन्नास्यं रत्नवर्णादिभूषितम्। यस्तो प्रकारको सुन्दरता छ। त्यो सुन्दरता पार्वतीमा भएको सुन्दरता कुनै चन्द्रमामा पनि छैन, कुनै जुनमा पनि छैन, सूर्यमा पनि छैन, कुनै पुष्पमा पनि छैन। यस्तो मनोहर सुन्दरताले आज दैदिप्यमान बन्नुभएको छ। बडो सुन्दर अनुहार भएको छ माता पार्वती। धुमधामसँग शङ्कर भगवान पनि आफ्नो सुन्दरतालाई समाहित बनाएर जब मण्डपमा प्रवेश गर्नुभयो, धुमधामसँग सबैले वेदका मन्त्रहरू पढेर ब्राह्मणहरूले जन्तीलाई स्वागत गरे। जब माता पार्वती कुलदेवीको मन्दिरमा गएर घरमा पाल्नुभयो अनि शङ्कर भगवानलाई गोदान गराउँदै हुनुहुन्थ्यो ब्राह्मण देवताहरू। अनि अगाडि गएर के भयो त भन्नुहुन्छ भनेपछि अब मण्डपमा बसेर पानी ग्रहण गर्ने बेला, पार्वतीको पानी ग्रहण गर्ने बेला भयो शिवजीले। अनि लास्टमा त्यो पानी ग्रहण गर्दै गर्दा गुरुहरूले मन्त्र पढ्दै गर्दा गुरुहरूले पहिला कसलाई, हिमालयलाई सोध्नुभयो, प्रभुजी हिमालय हजुरको के गोत्र? अनि आफ्नो गोत्र हिमालयले बताउनुभयो। अनि शङ्करको ज्वाइँको के गोत्र, ज्वाइँ साहबको, सोध्नु त पर्यो नि, ज्वाइँ साहबको के गोत्र भनिसकेपछि ज्वाइँ साहबको गोत्रको विषयमा आज के भन्नुहुन्छ हिमालयले? ततो हिमाचल प्रीत्या शुभानां प्रेतो हृदा सुते क्रेत परेशेन विहसन् शुभ संवृतम् गोत्रं कथ्यतां शम्भो प्रवरस्य कुल तथा नाम वेदं तथा शाखा माकार्षे समयात्ययम्। ज्वाइँ साहब, ज्वाइँ साहब, हजुरको गोत्र, नाम, थर, शाखा, परवर सबै बताउनु पर्यो। हामीले त बतायौँ, हाम्रो गोत्र त यो हो, हजुरको गोत्र के हो? यहाँ गोत्र जोड्नुपर्छ बिहे गर्दा। भगवान शङ्करलाई गोत्र सोध्नुहुन्छ हिमालयले। जब भगवान शङ्करलाई हिमालयले गोत्र सोध्नुहुन्छ अनि गोत्र सोधेको देखेर निरुत्तर अर्थात् बोल्नुहुन्न केही पनि, मुसुक्क हाँस्नुहुन्छ मात्रै शिवजी, अलमल्ल पर्नुहुन्छ। जसको न त माता छ, न पिता छ, न गोत्र छ, न शाखा छ, न प्रशाखा छ। अनि त्यो सोधिसकेपछि नारदजी भगवान शङ्कर अलमल अलमल परेको थाहा पाएर के गर्नुहुन्छ त नारदजीले? त्वं हि मूढत्वमापन्नो न जानासि च किञ्चन वाचे महेश विषय ते वासि त्वं बहिर्मुख। अस्य गोत्रं कुलं नाम नैव जानाति पर्वतः विष्णु ब्रह्मादयोऽपीह परेषां का कथा स्मृता। ब्रह्माजी, विष्णुजी, इन्द्रजी कसैलाई त जानकारी छैन शिवजीको गोत्र के हो, शिवजीको थर के हो, शिवजीको शाखा कति छ, शिवजी कुन शाखाको हुनुहुन्छ, शिवजीको परवर कतिवटा छन्, न विष्णुलाई थाहा छ, न ब्रह्माजीलाई थाहा छ, न इन्द्रजीलाई थाहा छ। हे हिमालय, आज तिमीले के मूर्खता प्रश्न गरेका छौ? यो प्रश्न तिमीले गर्ने प्रश्न होइन। भगवान त्रिलोक अधिपति, एकैछिनमा भगवानले यो सृष्टिको उत्पत्ति गर्न सक्नुहुन्छ, एकैछिनमा विनाश गर्न सक्नुहुन्छ। त्यस्तो भगवान परमात्मालाई तिमीले गोत्र सोधेर के उपहास गर्दैछौ? गोत्र सोध्नु पर्दैन। भगवान साक्षात् त्रिलोक अधिपति हुनुहुन्छ, भगवान साक्षात् ब्रह्म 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 हुनुहुन्छ, साकार स्वरूप हुनुहुन्छ, चाहिएको खण्डमा निर्गुण स्वरूप हुनुहुन्छ, नचाहिएको खण्डमा त्यो भएर तिमी सरसर काम अगाडि बढाऊ भन्नुहुन्छ नारदले। नारदले भनिदिनुहुन्छ, हस् प्रभुजी, त्यसो हो भने म कुनै गोत्र सोध्दिनँ भनेर जब कर्म अगाडि बढ्छ, अगाडि बढ्दै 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 जाँदा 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 कर्म कहाँ पुग्छ? अग्निको परिक्रमा गर्ने बेला पुग्छ। अग्निको परिक्रमा गर्ने बेला माता पार्वतीको पाउको नङ देख्नुहुन्छ ब्रह्माजीले। त्यो पाउको नङलाई मात्रै देख्दा ब्रह्माजीको त्यो ध्यान भङ्ग हुन्छ, ब्रह्माजीको मन विचलित हुन्छ। अरे पार्वती, साँच्चै पार्वती कति सुन्दर हुन् हो, त्यो पाउको नङ मात्रै कति सुन्दर हो, त्यो पाउ मात्रै कति सुन्दर हो। आज माता पार्वतीलाई थाहा हुन्छ, शङ्करलाई थाहा हुन्छ कि ब्रह्माजीले खराब दृष्टिले मेरो नजर पाउमा नजर लगाउँदैछ। तुरन्त भगवान शङ्करले के गर्नुहुन्छ? ब्रह्माजीलाई वध गर्न आदेश दिन थाल्नुहुन्छ। के गर्दैछन् यी ब्रह्माजी? जन्ती आएका दुलैलाई आँखा लगाउन थाल्छन्। त्यसपछि आज अनेक प्रकारका ऋषिहरूले बिन्ती गरेर ब्रह्माजीलाई शङ्करबाट, शङ्करको क्रोध अग्निबाट बचाउँ शङ्कर, म अगाडि बढ्दै जान्छ बढ्दै जान्छ। यस्तो प्रकारले विवाहको सम्पूर्ण कर्महरू अगाडि बढ्दै गइसकेपछि मधुर मधुर मिठा मिठा वार्तालाप हुन थाल्छन् छोरीको विषयमा अनि ज्वाइँको विषयमा। जन्तीहरूले भन्छन्, प्रभुजी आज विवाहको लागि आएको हामी 3 दिन भइसक्यो, अब फर्किनुपर्छ। फर्किनुपर्छ भन्दा शिवजीले भन्नुहुन्छ, मेरो घरमा त न माता छ, न पिता छ, न दाइ भाइ छ, कोही पनि छैन गरिदिने, यहीँ चतुर्थी कर्म गरेर जानुपर्छ। चतुर्थी कर्म गर्न लगाउनुहुन्छ ब्राह्मणहरूलाई। अनि चतुर्थी कर्म गरेर अब जन्तीलाई बिदा दिने समय आउँछ विवाहको 3 दिनपछि। अनि विवाहको 3 दिनपछि जब जन्तीलाई घरबाट बिदा गर्ने समय आउँछ, माता मेनकाले पार्वतीलाई बाजागाजाको साथमा अनेकौं लावा लस्करको साथमा धुमधाम सहित घरबाट बिदा गर्दै हुनुहुन्छ। माता पार्वतीलाई बिदा गर्ने, अब जन्ती जाने, बिदाई गर्नु पर्यो, अब जन्तीलाई बिदाई गर्न पर्यो भनेर मात्रै के भन्नुहुन्छ? जब जन्तीहरूले के भन्छन्, मेनकाको मन काप्न थाल्छ, मेनकाको मनमा डर लाग्न थाल्छ। आजसम्म यो उमेरसम्म मेरो छोरीलाई मैले मुटुको टुक्रा बनाएर पालेँ, पालेँ, ठुलो बनाएँ, ज्ञानी बनाएँ, ध्यानी बनाएँ। आज मेरो छोरीलाई मैले मेरो घरबाट बिदा गर्नुपर्ने दिन आयो। माता विवाहमा अनेक प्रकारका आफन्त आएका छन्, खुसियाली छ, खाना प्रसादी, भोग प्रसादी, 84 व्यञ्जनहरू तयार छ, खाइरहेका छन्, आइरहेका छन्, गइरहेका छन्। बधाई पार्वती, बधाई शङ्कर भनेका छन्, टीका लगाएका छन्। तर माताको मन अब कति बेला बिदा गर्नुपर्ने हो मेरो छोरीलाई भनेर माताको मन भड्किन थालेको छ, माताको मन टुक्रिन थालेको छ, माताको मन दुख्न थालेको छ, मेनकाको मन रुन थालेको छ। सबै तयारी भइसक्यो, जन्तीहरू अगाडि लागिसके, गन्धर्वले बाजा बजाउन थालिसके, अप्सराहरू नाच्न थालिसके, स्वागतको लागि सबै तयारी भइसके। अनि हे पार्वती तिमी तयार हौ भन्नुहुन्छ भोले बाबा। माता पार्वती पनि आमाबाट छुट्टिन बडो गाह्रो मान्नु भएको छ, बडो अप्ठ्यारो मान्नु भएको छ। माता पार्वतीलाई बोल्न सक्नु हुँदैन। मेनका आँखाबाट आँसु बगिरहन्छ पल पल छिनछिनमा। अनि जब डोलेहरू माता पार्वतीलाई डोलीमा राख्नको लागि आउँछन्, छोरी तिमीलाई तिमीलाई आजसम्म मैले आफ्नो हृदयमा राखेको थिएँ, आफ्नो मनमा राखेको थिएँ। आज यो जन्म घरबाट तिमी टाढा जाँदैछौ। हे छोरी, अरूको घरमा जाँदैछौ। तिमीले अब आफ्नो जिम्मेवारी भएर तिमीले घर गरेर खानुपर्छ। हे छोरी, तिमी जाँदै गर्दा तिमी मात्रै गए जस्तो लाग्दै छैन, मलाई मेरो सर्वस्व गए जस्तो लाग्दैछ, मेरो ऐश्वर्य तिमीसँगै जाँदैछ जस्तो लाग्दैछ, मेरो खुसी तिमीसँग जाँदैछ जस्तो लाग्दैछ। मलाई यस्तो पनि लाग्दैछ अब मेरो जिन्दगी सायद धेरै टिक्दैन होला छोरी। आज तिमीलाई बिदा गर्दा यी बिदाईका आँसु यसरी झरिरहेका छन्, यसरी झरिरहेका छन्, गङ्गा यमुना त्यसरी बग्दैन होला छोरी। आज तिमीलाई पठाउनु पर्दा मैले यी आँसु रोक्न सकेको छैन। सँगै मेनकाको साथी एकजना ब्राह्मणी आउँछिन्। उनले भन्न थाल्छिन्, हे पार्वती, जब तिमी विवाह गरेर जाँदैछौ, जाँदा तिमीले आफ्नो पतिव्रता धर्म बडो पालन गर्नु। जब पतिले भोजन गरिसक्छन् त्यसपछि मात्रै तिमीले भोजन गर्नु। साँझ पतिभन्दा पछि सुतेर बिहान पतिभन्दा अगाडि नै तिमी उठ्नु। पतिव्रता नारीले कहिल्यै पनि पतिलाई कठोर वचन, दुर्वचन, अप्ठ्यारा वचन, नराम्रा वचन पतिलाई कहिल्यै पनि नबोल्नु। घरका सारा अरू कामकाज छोडेर पनि पतिको सेवा गर्नु। मेनकाको साथी ब्राह्मणीले आज माता पार्वतीलाई पति धर्म, पतिव्रता नारीको धर्म बताउँदै हुनुहुन्छ। हे पार्वती, लामो समय कहिल्यै नउभिरहनु, नसुतिरहनु, अल्छी धेरै नगर्नु, आफ्नो सरसफाई, घरको सरसफाई राम्रोसँग गर्नु, अनि पतिको सेवा, पतिपछि परिवारको सेवा राम्रो गरेर गर्नु। पतिको आज्ञालाई कहिल्यै पनि उल्लङ्घन कहिल्यै पनि नगर्नु। पतिलाई भोजन नगराएर आफूले भोजन कहिल्यै पनि नगर्नु। आजदेखि तिमी विवाहिता भएकी छौ, तिमीले कहिल्यै पनि आफ्नो पतिले दिएको सौभाग्यको चिज ग्रहण नगरेर नबस्नु, सधैँ सौभाग्य सामग्री धारण गरेर मात्रै बस्नु। यो भनेको पतिको समृद्धि, पतिको आयु, पतिको सुख, पतिको श्री, पतिको ऐश्वर्य हो। यहाँ ब्राह्मणीले भन्दै हुनुहुन्छ, सिन्दुर लगाउनु, चुरा लगाउनु, डोरी लगाउनु, सधैँ राम्रो श्रृङ्गार गरेर बस्नु। पतिको अनुपस्थितिमा श्रृङ्गार गर्न पनि छोडिदिनु। पति देश परदेशमा छ भने बरु श्रृङ्गारको त्यति जरुरत हुन्न, तर पतिसँगै भएको बेला जहिले पनि श्रृङ्गार गरेर बस्नु, व्यभिचारिणी नहुनु, मनमा अनेक प्रकारका विचार कहिल्यै पनि नखेलाउनु। अनि त्यसपछि घिउ, नुन, तेल आदि नहुँदा पनि, घरमा भोजन आदि नहुँदा पनि पतिसँग झर्केर यो छैन ऊ छैन नभन्नु। यस्तो प्रकारले राम्रोसँग घर चलाउनु, पतिलाई देवता समान मान्नु। स्त्रीको लागि पति भनेको चार धाम हो, तीर्थ हो, व्रत हो। पतिको वचनलाई कहिल्यै पनि नकाट्नु भनेर जब मेनकाको इच्छाले, मेनकाको साथीले यस्तो प्रकारले पति धर्म बताउनुहुन्छ, त्यसपछि जन्ती अगाडि बढ्न थाल्छ। मातालाई पितालाई दण्डवत गर्न लाग्नुहुन्छ। पार्वती डाको छोडेर रुनुहुन्छ, माता अरू केही बोल्न सक्नुहुन्न, माता माता भन्नुहुन्छ। मेनका पनि असाध्यै रुनुहुन्छ। अगाडि बाजा बज्दै बज्दैछन्, नगरा बज्दैछन्, अगाडि जन्ती अगाडि बढ्दैछ। मेनकाले अङ्गालो हाल्नुहुन्छ, एकछिन बेसङ्ग रुनुहुन्छ। अनि जब डोली अगाडि बढ्छ, जन्ती अगाडि बढ्छ, मेनकाले ओरबाट हेरिरहनुहुन्छ। सारा इष्टमित्र आफन्तहरू हेरिरहन्छन्। डोलेहरूलाई पठाउनुहुन्छ, धेरैजनालाई पठाउनुहुन्छ, भएभरको धेरै सम्पत्ति दिनुहुन्छ। मेनकाले जन्ती अगाडि अगाडि बढ्दैछ। माता मेनका त्यति त्यति रुँदै हुनुहुन्छ। तलबाट देखिन छोड्यो, अलि अग्लोमा गएर हेर्नुहुन्छ, आँखाबाट बर बर आँसु झार्नुहुन्छ।
आज मेरो सर्वस्व गएको छ, एक्लो बनाएर मलाई आज मेरो मुटुको टुक्रा गएको छ। घरमा सय भाइ छोरा छन्, तर ती छोराको त्यति माया छैन। आज माता मेनकालाई त्यो एउटी छोरी पार्वतीको त्यति पिर छ। हा छोरी भन्नुहुन्छ। अनि यस्तो प्रकारले जन्ती अगाडि बढ्दै जान्छ, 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 जान्छ। जब भगवान शङ्करको जन्ती माता पार्वतीलाई लिएर कैलाश धाममा प्रस्थान हुन्छ। बोलो भक्तवत्सल भगवानको, शिव शङ्कर भगवानको। ल आउनुहोस्, अब हामी दिव्य झाँकीको दर्शन गर्नेछौँ। माता शिव पार्वतीको विवाहको दिव्य झाँकी पञ्चबाजा सहित कैलाश धाममा हिमालयबाट पुर्याइसक्नु भएको छ। शङ्करले पार्वतीलाई धुमधाम सहित हामी त्यो झाँकी यहाँ दर्शन गर्नेछौँ।